ट्रेड म्यानेजमेन्ट सिस्टमबाट सेयर खरिद गर्दाखेरि चाहिँ हामीलाई सर्वप्रथम कोल्याट्रलको आवश्यक पर्छ। कोल्याट्रल तपाईहरुले लोड गर्नुपर्ने हुन्छ। कोल्याट्रल लोड गर्नको लागि तपाईहरु सिधै यहाँबाट फन्ड म्यानेजमेन्टमा जानुहुन्छ, कोल्याट्रल म्यानेजमेन्टमा जानुहुन्छ, त्यसपछि लोड कोल्याट्रल गर्नुहुन्छ। लोड कोल्याट्रल गर्नको लागि तपाईहरुले आफ्नो ब्याङ्क सेलेक्ट गर्नुहुन्छ, कुन ब्याङ्क हो अथवा कुन माध्यम के हो भन्ने कुरा सेलेक्ट गर्नुहुन्छ। यहाँ Khalti, global IME bank, connect IPS, IME pay, eSewa भनेर राखिदिएको छ। तपाईहरुले आफ्नो माध्यमबाट चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ कनेक्ट आइपिएसबाट गर्छु। त्यसपछि तपाईको पेमेन्ट मेथड के हो त भन्दा वेब भयो, कनेक्ट आइपिएस भएको हुनाले। त्यसपछि एमाउन्ट कति राख्नुहुने हो भनेर तपाईहरुले यहाँ आफ्नो अमाउन्ट राख्न सक्नुहुन्छ। जस्तो मैले 1000 राखेँ भने अब यो एमाउन्ट मेरो भयो र रिमार्क्समा चाहिँ कोल्याट्रल भनेर लेख्न सक्नुहुन्छ। कोल्याट्रल लेखेँ मैले। अब यसलाई मैले सबमिट गर्छु। यो सबमिट गरिसकेपछि मलाई यहाँ एउटा यस्तो बक्स आउँछ, कन्फर्म सबमिट भनेर, यहाँ यस गर्नुहोस्। त्यसपछि तपाईहरुलाई यहाँबाट सिधै लैजान्छ कनेक्ट आइपिएसमा। अब कनेक्ट आइपिएसमा गइसकेपछि तपाईहरुले यहीँबाट चाहिँ स्क्यान गरेर पनि तपाईहरुले त्यो कोल्याट्रल लोड गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यहाँ युजर नेम हालेर तपाईहरु भित्र यसको पनि ड्यासबोर्डमा गएर पनि गर्न सक्नुहुन्छ। मैले यहाँ युजर नेम हाल्छु, आफ्नो युजर नेम हाल्नुहोस् यहाँ। अनि यहाँ चाहिँ क्याप्चा हान्नुहोस्, माथि दिएको यहाँ भएको क्याप्चा हान्न सक्नुहुन्छ। यो उसमा क्याप्चा दिएको छ, यो गर्नुभयो भने चाहिँ अब साइन इन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यस्तो गरिसकेपछि यहाँ पासवर्ड हान्ने ठाउँ आउँछ। अब यो पनि तपाईहरुले पासवर्ड हान्नुहोस् अनि साइन इन गर्नु। लगइन गरिसकेपछि चाहिँ तपाईहरुलाई यस्तो कुराहरू देखाउँछ। यहाँ तपाईहरुको यो डिटेल्सहरू देखाउँछ, तपाईहरुको क्रेडिटर नेम, चार्ज एमाउन्ट, यसले काट्ने चार्ज अमाउन्ट भयो, ट्रान्ज्याक्सन एमाउन्ट कति पठाउने हो, तपाईहरुको आइडी देखाउँछ। त्यसपछि डेबिटेड एकाउन्ट तपाईहरुको ब्याङ्कबाट काट्ने अमाउन्ट देखाउँछ। त्यसपछि ट्रान्ज्याक्सन आइडी भन्छ, त्यसपछि रेफरेन्स आइडी र यो ट्रान्ज्याक्सन रिमार्क्सहरू देखाउँछ। त्यसपछि अब तपाईहरुले आफ्नो ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। यो त भयो तपाईहरुले त्यो आफ्नो कोल्याट्रल लोड गर्ने ठाउँको डिटेल्स भयो यो चाहिँ तपाईहरुको। अब यहाँ गएर चाहिँ तपाईहरुले आफ्नो ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। ब्याङ्क यहाँ कुन कुन ब्याङ्कसँग तपाईहरुले कनेक्ट आइपिएस कनेक्ट गर्नुभएको छ त्यसको लिस्ट चाहिँ यहाँ आउँछ। त्यसपछि तपाईहरुले यो गरिसकेपछि चाहिँ यहाँ सबमिट गर्नुभयो भने चाहिँ के आउँछ त भन्दा एउटा ओटिपी आउँछ। ओटिपी आइसकेपछि चाहिँ त्यो ओटिपी यहाँ हानिदिनु भयो भने चाहिँ ओटिपी हानेर कन्फर्म गरिसकेपछि चाहिँ तपाईहरुलाई यो यहाँबाट चाहिँ सिधै टिएमएसमा नै रिडाइरेक्ट गर्छ। त्यति गरिसकेपछि तपाईहरुको कोल्याट्रल चाहिँ लोड हुन्छ। मसँग कोल्याट्रल छ त्यसैले मैले अहिले लोड गरिनँ, मैले यसलाई ब्याक गरेँ। यो कोल्याट्रल लोड गरिसकेपछि चाहिँ तपाईहरुको कोल्याट्रल देखाउँछ, त्यो चाहिँ ड्यासबोर्डमा आएर पनि हेर्न सक्नुहुन्छ, केही समय लिन सक्छ। त्यसपछि त्यो गरिसकेपछि चाहिँ अब तपाईहरुसँग कोल्याट्रल हुन्छ। यहाँ कोल्याट्रल समरीमा आएर कोल्याट्रल हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले अब चाहिँ खरिद गर्न सक्नुहुन्छ अथवा सेयर खरिद गर्न सक्नुहुन्छ।